दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। दिनभरिका मुख्य काम लाग्ने समाचारहरू यस भिडियोमा लिएर उपस्थित भएका छौँ। पुरा भिडियो हेर्नुहोला। सुरुमा जानकारी दिउँ कोरोना भाइरस सम्बन्धी। पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 581 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 27,241 पुगेको छ। कोरोना भाइरसबाट थप 3 जनाको मृत्यु भएको छ। नेपालमा कुल मृतकको संख्या 107 पुगेको छ। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 168 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 168 नयाँ संक्रमित थपिएका हुन्। जसमध्ये काठमाडौँमा मात्र 139 संक्रमित थपिएका छन् भने ललितपुरमा 5 संक्रमित थपिएका छन्। त्यस्तै भक्तपुरमा 5 जना पनि संक्रमित देखिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 2134 पुगेको छ। त्यसैगरी आज मृतकहरूको विवरण यस प्रकार रहेको छ। रौतहटका 32 वर्षीय पुरुष, मोरङका 60 वर्षीय पुरुष, काठमाडौँकी 58 वर्षीय महिला। दर्शकवृन्द, त्यसैगरी मोटरसाइकल, रिक्सा, टेम्पो लगायतका साधन मर्मत गर्ने कामदार पनि लकडाउनको मारमा पर्ने भएका छन्। सवारी साधन मर्मत सम्भार गर्ने वर्कसप 15 दिन बन्द गरिने भएको छ। कोभिड-19 को विश्वव्यापी रूपमा फैलिँदै गएको सङ्क्रमण र हालका दिनमा उपत्यकामा पनि फैलिरहेको कारण अटो वर्कसपहरू पनि असुरक्षित भएकाले भदौ 15 गतेसम्म बन्द गर्ने निर्णय गरिएको नेपाल अटो मेकानिक्स व्यवसायले जानकारी गराएको छ। सङ्घले 15 गतेसम्म आफ्नो वर्कसप सञ्चालन नगर्ने र अत्यावश्यक सवारी साधनहरू मर्मत गर्नु परेमा वर्कसपमा मास्क, पन्जाको प्रयोग गर्ने, साबुन पानीले हात धुने वा सेनिटाइजर जस्ता अल्कोहल ब्लेड सोलुसनको प्रयोग गरी सुरक्षित तरिकाबाट मात्र गर्न आग्रह गरेको छ। दर्शकवृन्द, त्यसैगरी त्रिभुवन विश्वविद्यालयले घरबाटै काम गर्ने गरी क्याम्पसको नियमित सेवा बन्द गरेको छ। यसअघि कोभिड-19 का कारणले गत चैत 11 गतेदेखि नै पढाइ र परीक्षा स्थगित गरेको त्रिवीले पुनः सङ्क्रमण बढ्दै गएपछि केन्द्रीय कार्यालयसहित देशभरिका सबै क्याम्पसको नियमित सेवा भदौ 1 गतेदेखि 15 गतेसम्मका लागि बन्द गर्ने निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालयका सूचना तथा जनसम्पर्क महाशाखाका प्रमुख सूर्यप्रकाश अधिकारीले सूचना जारी गरी कोभिड-19 को सङ्क्रमण बढ्दै गएपछि क्याम्पसलाई घरबाटै काम गर्न निर्देशन दिएको बताए। उनका अनुसार त्रिभुवन विश्वविद्यालयका सबै पदाधिकारी, शिक्षक, कर्मचारी आआफ्नो निकाय प्रमुखसँग सम्पर्कमा रही सुरक्षित रूपमा घरबाटै कार्य गर्ने तथा अनलाइन, भर्चुअल वा विद्युतीय माध्यमबाट कक्षा सञ्चालनको व्यवस्था सम्बन्धित क्याम्पस प्रमुखले मिलाउने व्यवस्था गरिएको छ। लकडाउन खुकुलो भएपछि त्रिभुवन विश्वविद्यालयले पढाइ र परीक्षा बाहेकका सबै सेवाहरू सञ्चालन गरेको थियो, तर पुनः उपत्यकासहित मुलुकभर कोभिड-19 को सङ्क्रमण बढ्दै गएपछि त्रिभुवन विश्वविद्यालयले सबै सेवा बन्द गरेको हो। त्यस्तै त्रिभुवन विश्वविद्यालयले अनलाइन, भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह सम्भव नहुने र बढी जनसम्पर्क हुने प्रकृतिका कार्य स्थगित गर्ने र अत्यावश्यक भई कार्यालयमै उपस्थित भई कुनै पनि कार्य गर्नुपर्ने अवस्थामा सेवा प्रवाह र जनशक्ति व्यवस्थापनसँग सम्बन्धित निकाय प्रमुखले समन्वय गरी सरकारद्वारा जारी गरिएको स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरी गर्ने गराउने उल्लेख गरिएको छ। त्रिभुवन विश्वविद्यालयले पछिल्लो पटक सङ्क्रमणको स्थिति सामान्य हुँदा गइरहेको अवस्थामा परीक्षाको तयारी समेत गरेको थियो, तर सङ्क्रमण बढेपछि हाललाई परीक्षाको तयारी समेत स्थगित गरेको छ। दर्शकवृन्द, त्यसैगरी पूर्वीय उपचार पद्धतिमा प्राचीन समयदेखि विश्वासको जग राख्दै आएको आयुर्वेदले फेरि एकपटक सबैको मन जित्ने अवस्था देखिएको छ।
कोरोना भाइरसको उपचारका लागि नेपालमा आयुर्वेदिक पद्धतिले छोटो समयमै सङ्क्रमित बिरामीहरू निको हुन थालेपछि यसप्रतिको विश्वाससँगै आकर्षण पुनः चुलिने देखिएको छ। कीर्तिपुर स्थित आयुर्वेदिक अनुसन्धान तथा तालिम केन्द्रमा भर्ना भएका कोरोनाका बिरामी अन्य अस्पतालको तुलनामा छिटो निको भएर घर फर्किन थालेका छन्। अस्पतालका चिकित्सकहरूले अधिकांश बिरामीको 7 दिनमै PCR report negative आएर डिस्चार्ज हुन थालेको जानकारी दिएका छन्। हालसम्म कोरोना सङ्क्रमण औषधि उपचार पत्ता लागेको छैन। यस्तो सङ्क्रमण भएर अस्पताल भर्ना भएका बिरामीको उपचार पनि अस्पताल र चिकित्सक अनुसार फरक फरक तवरबाट भइरहेको छ। सरकारको कोरोना सङ्क्रमित राख्न छुट्याइएको अस्पतालमध्ये कीर्तिपुर आयुर्वेद अस्पताल पनि एक हो। सबैभन्दा बढी आइसोलेसन बेड भएको यो अस्पतालमा हाल उपत्यकामा देखिएको कोरोना सङ्क्रमितहरूलाई राख्ने गरिएको छ। यहाँ भर्ना भएका बिरामीहरूलाई आयुर्वेद पद्धतिबाट उपचार गरिन्छ। आयुर्वेद पद्धतिको उपचारले सङ्क्रमितहरूलाई छिटै निको हुने पनि गरेका उदाहरणहरू रहेका छन्। अन्य अस्पतालमा भने 14 दिन लगाएर PCR report negative आउने गरेको भए पनि कीर्तिपुर आयुर्वेद अस्पतालमा पनि 7 दिनमै PCR report negative आउने गरेको पाइन्छ। कीर्तिपुर आयुर्वेद अस्पतालमा सङ्क्रमितको उपचार गर्ने विधिको बारेमा चिकित्सक निर्मल भूषाल यसरी प्रश्न पार्नुहुन्छ। सुरुदेखि नै आयुर्वेद पद्धति हुने सामान्य आयुर्वेद विधिहरू लागू गरेका छौँ। सामान्य रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेद विभागबाट राम्रो आहार, दैनिक दिनचर्या र केही औषधिहरू प्रयोग गरेका छौँ। औषधि अन्तर्गत पौष्टिक तत्त्व, आयुर्वेद पद्धति र डाक्टरहरूको विभिन्न प्रयोगात्मक तरिकाले कीर्तिपुर आइसोलेसनमा बसेका बिरामीहरूको स्वास्थ्यमा सुधार आएको छ। हस्पिटलको वरिपरि चारैतर्फ हरियाली, सानातिना बोट बिरुवाहरू र स्वच्छ वातावरण भएको कारणले पनि आइसोलेसनमा बसेका बिरामीहरू स्वच्छ वातावरणमा घुलमिल हुन पाउँदछन्। अन्य ठाउँको तुलनामा कीर्तिपुरमा बसेका बिरामीहरूको स्वास्थ्यमा चाँडै सुधार हुने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी एउटा सुन्दा अचम्म लाग्ने तर सत्य घटना। दोगडाँकेदार गाउँपालिकाले गत आर्थिक वर्षमा छोरी जन्माउने 213 आमालाई प्रोत्साहन भत्ता वितरण गरेको जनाएको छ। स्वास्थ्य संस्थामै छोरी जन्माएका ती आमाले रु 1000का दरले प्रोत्साहन भत्ता पाएका गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नरेन्द्र नाथले जानकारी दिए। उनले भने, स्वास्थ्य संस्थामै छोरी जन्माएका आमा र शिशुको पोषण अवस्था सुधारका लागि उक्त रकम दिने गरेका हौँ। छोरी पनि छोरा समान हुन् भन्ने सन्देश दिन र समाजमा छोराछोरी बीचको समानता कायम गर्न छोरी जन्माउने आमालाई प्रोत्साहन भत्ता दिन थालिएको गाउँपालिकाकी उपाध्यक्ष पार्वती कार्कीले बताइन्। उनले भनिन्, छोरीले पनि छोरा सरह नै काम गर्न सक्दछन् भन्ने बुझाउन र समाजले उनीहरूलाई समान दृष्टिकोणले हेर्ने चेतनाको विकासका लागि प्रोत्साहन भत्ताको व्यवस्था गरेका हौँ। नेपाल सरकारले संस्थागत सुत्केरी भए यातायात बापत दिने रु 2000 र 4 पटक गर्भजाँच गराए बापत पाउने 800 दिँदै आएकोमा गाउँपालिकाले स्वास्थ्य संस्थामा छोरी जन्माउने आमालाई थप रु 1000 प्रोत्साहन भत्ता दिएको हो। त्यसैगरी विद्युत प्राधिकरण 35औं वर्षमा हालसम्मकै उच्च नाफामा देखिएको छ। नेपाल विद्युत प्राधिकरण सोमबारदेखि स्थापनाको 34औं वर्ष पुरा गरी 35औं वर्षमा प्रवेश गर्दैछ। नेपालको ऊर्जा उत्पादन र वितरणमा अग्रणी संस्था सन् 2023 सम्ममा सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने लक्ष्यका साथ प्राधिकरण अघि बढिरहेको छ। विगतमा घाटामा रहँदै आएको प्राधिकरणले आर्थिक वर्ष 2073-74 देखि नाफा सुरु गरेको हो। त्यसपछि क्रमशः नाफा वृद्धि गर्दै आएको छ। त्यसअनुसार आर्थिक वर्ष 2074-75मा 2 अर्ब 85 करोड, आर्थिक वर्ष 2075-76मा 9 अर्ब 81 करोड र आर्थिक वर्ष 2076-77मा हालसम्मकै उच्च रकम 11 अर्ब 5 करोड रुपियाँ नाफामा रहेको छ।
त्यस्तै आर्थिक वर्ष 2075-76मा प्रणाली चुहावट 15.32% रहेकोमा कोभिड-19बाट उत्पन्न प्रतिकूल परिस्थिति रहे पनि आर्थिक वर्ष 2076-77मा भने प्रणाली चुहावटलाई 15.27%मा सीमित राख्न सकिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।